कोरोना शङ्कास्पदको आइसोलेसनमै मृत्यु, उपचारमा यसरी चुक्यो अस्पताल। बुटवलको कोरोना विशेष अस्थायी आइसोलेसन अस्पतालमा हिजो आइतबार 1 बजे सैनमैना नगरपालिकाका बाबुराम थापाको मृत्यु भयो। अस्पतालले आइतबार अबेर गरी निकालेको प्रेस विज्ञप्तिमा बाबुरामको बिहानदेखि 81 श्वास प्रश्वासमा समस्या आएको र दिउँसो मृत्यु भएको उल्लेख गरिएको छ। थापा चैत 6 गते दुबईबाट काठमाडौँ र 7 गते सैनमैना 4 स्थित आफ्नो डेरामा आइपुगेका थिए। डेरामा बस्न थालेको केही दिनमै उनलाई उच्च ज्वरो आएको र खोकी लाग्न थालेको थियो। सैनमैना 4 का वडा अध्यक्ष धनबहादुर कार्कीका अनुसार बाबुरामकी पत्नीले नजिकैको मेडिकलबाट केही औषधि ल्याएर खुवाएकी पनि थिइन्, तर थापाको स्वास्थ्यमा सुधार भएन। त्यसपछि वडा अध्यक्ष र केही छिमेकीहरूको सहयोगमा उनलाई मुर्गिया स्थित पर्रोहा स्वास्थ्य चौकी पुर्याइएको थियो। कोरोनाको संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखा परेको भन्दै स्वास्थ्य चौकीले बुटवल जान सुझाएपछि बाबुराम चैत 13 गते साँझ ई रिक्सा चढेर लुम्बिनी प्रादेशिक अस्पताल आएका थिए। उनी अस्पताल आउँदा नै उच्च ज्वरो, खोकी र बढ्दो श्वास प्रश्वास जस्ता लक्षण देखिएको अस्पतालको विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्पताल पुगेपछि बाबुरामको स्क्रिनिङ गरिएको थियो। सो पश्चात कोरोनाको आशंका भएपछि धागो कारखानामा बनाइएको अस्थायी आइसोलेटेड अस्पताल लगेर भर्ना गरिएको थियो। भर्ना गरेको 3 दिनपछि बाबुरामको मृत्यु भएको अस्पतालले घोषणा गरिरहँदा कारण भने खुलाउन सकेको छैन। बरु कोरोनाको आशंका गरिएकाले परीक्षणका लागि बाबुरामको स्वाब सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको अस्पतालले जानकारी दिएको छ। स्वाब परीक्षणको रिपोर्ट आउन कम्तीमा अझै एक दिन लाग्नेछ। मृत्यु हुनु अगावै उनमा निमोनियाका लक्षण देखा परेको डाक्टरहरूको क्लिनिकल डायग्नोसिसमा देखिन्छ। कोरोना संक्रमणको आशंका गरिएका बाबुरामलाई भर्ना गरिएको अस्पताल अघिल्लो हप्ता मात्रै बुटवल उपमहानगरपालिकाले बनाएको हो। त्यहाँ लुम्बिनी प्रादेशिक अस्पतालले प्राविधिक तथा स्वास्थ्य कर्मीको व्यवस्थापन गरेको छ। आइसोलेसन अस्पतालमा निमोनियाका जटिल बिरामीहरूको उपचारका लागि अत्यावश्यक मानिएको भेन्टिलेटर त परिजाओस्, सामान्य आइसियु शैय्या समेत छैनन्। यता बाबुरामको क्लिनिकल डायग्नोसिस गरेका डाक्टरले फोक्सोसँग जोडिने श्वास नलीको तल्लो भागमा संक्रमण देखिएको बताएका छन्। क्लिनिकल डायग्नोसिस अर्थात् बिरामीले देखाएको लक्षण तथा सङ्केतको आधारमा गरिने निदानमा देखिएको LTRI सामान्यतया निमोनिया भनेर पनि बुझिन्छ। त्यस लगत्तै अस्पतालले निमोनियाको औषधि चलाएको थियो। औषधिले काम नगरेपछि आइतबार बिहानै बाबुरामको श्वास प्रश्वासमा जटिलता देखियो। बिहानैदेखि समस्या देखिए पनि अस्पतालले बाबुरामलाई भेन्टिलेटर जडित आइसियु कक्षमा लैजान नसक्नुका पछाडि लापरवाही नै प्रमुख कारण देखिएको छ। आइसोलेसन अस्पतालमा आइसियु नभए पनि त्यहाँबाट करिब 5 किलोमिटर दूरीमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा 2 भेन्टिलेटर सहितका 7वटा आइसियु बेडहरू छन्। तर बाबुरामलाई भने प्रादेशिक अस्पतालले नै चिकित्सकीय व्यवस्थापन हेरिरहेको आइसोलेसन अस्पतालमा राखेर मृत्यु नहुँदासम्म लक्षणहरूमाथि निगरानी गरिएको थियो। लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईले कोरोना शङ्कास्पद व्यक्तिलाई अन्य बिरामी राख्ने आइसियुमा राख्न नमिल्ने र प्रादेशिक अस्पतालका आइसियुमा रहेका बिरामीहरू हटाउन सम्भव नभएकोले त्यहाँ लगिएको बताएका छन्। उनले भने अन्य पेसेन्टलाई हटाएर कोरोना शङ्कास्पद बिरामीलाई राख्न मिलेन। अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले शनिबार रातिसम्म स्वास्थ्य स्थिति स्थिर रहेको र बिहान 81 श्वास प्रश्वासमा जटिलता देखिएका कारण आइसियुमा लैजान तयारी गर्दै गर्दा बाबुरामको मृत्यु भएको दावी गरेका छन्। बाबुराम 12 दिन अगाडि कोरोना संक्रमण फैलिएको मध्येको देश दुबईबाट स्वदेश फर्किएका थिए। आएदेखि नै उनमा ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या देखिएको थियो। आइसोलेटेड अस्पतालका डाक्टरहरूले गरेको क्लिनिकल डायग्नोसिसमा निमोनिया देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठन WHOले दिएको लक्षणहरूको सूचीसँग बाबुरामले देखाएका लक्षणहरू दाँच्दा कोरोनाको परीक्षण तत्काल गर्नुपर्ने कुराको हेक्का अस्पताललाई नभएको भने होइन। तर यति हुँदाहुँदै पनि अस्पताल भर्ना भएको 3 दिनसम्म कोरोना परीक्षणको लागि स्वाब नपठाउनु अर्को गैर जिम्मेवारी देखिएको छ। अस्पतालले बिरामीको मृत्यु हुनुभन्दा केही घण्टा अगाडि मात्रै अर्थात् भर्ना भएको 3 दिनपछि मात्रै स्वाब लिई काठमाडौँमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएको थियो। प्रादेशिक अस्पतालका अध्यक्ष भट्टराईले समय अनुकूल नमिलेकोले स्वाब पठाउन नसकिएको जवाफ दिएका छन्।
उनी भन्छन्, बिरामी आएको 13 गते साँझ हो, 14 गते उहाँको मात्रै स्याम्पल पठाउने कुरा आएन, 15 गते शनिबार नै भयो, त्यसैले 16 गते पठाएका हौँ। पतिको स्वास्थ्य अवस्था झनै बिग्रिएपछि काठमाडौँ लैजान तुरुन्तै अस्पताल आउनु पर्यो भन्दै फोन आएपछि मृतककी पत्नी रिता थापा आइतबार 10 बजेतिर अत्तालिँदै एम्बुलेन्समा अस्पताल पुगेकी थिइन्। अस्पतालमा पतिको अवस्थाबारे बुझ्न खोज्दा मृत्यु भइसकेको जानकारी पाएकी थिइन्। स्वास्थ्यकर्मीले अस्पतालभित्र जान रोकेपछि आइतबार साँझसम्म आइसोलेसन अस्पतालको बाहिर नै कुरेर बसिन्। उनलाई लिन न त उनका आफन्त आए न त सैनामैना नगरपालिकाका कुनै जनप्रतिनिधि। मृतकलाई भने साँझ पख लुम्बिनी प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। अस्पतालले मृतक बाबुरामको स्थायी घर भएको स्थान पाल्पाको रिब्दीकोट गाउँपालिका र अस्थायी रूपमा बसोबास गर्दै आएको सैनामैना नगरपालिकालाई घटनाबारे अवगत गराई परिवारलाई नै तुरुन्त क्वारेन्टाइनमा राख्न सुझाव दिएको थियो। तर अहिलेसम्म नगरपालिकालाई रिताको वास्तविक अवस्थाबारे थाहा छैन, न त बाबुरामसँग सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी नै भएको छ। हिजो साँझसम्म अस्पताल अगाडि नै थिइन् रे, साँझ कोही आफन्ती आएर लिएर गयो भन्ने सुनेका छौँ, वडा अध्यक्ष धनबहादुर कार्कीले भनेका छन्। रिताका दुई छोराहरू भने घरमा नै रहेको उनले बताएका छन्। कोरोना शङ्कास्पद व्यक्तिको मृत्यु हुँदा समेत उनका परिवारलाई नगरपालिकाले क्वारेन्टाइनमा राखेको छैन। कोरोनाको परीक्षणको रिपोर्ट आएपछि मात्रै क्वारेन्टाइनमा राख्ने कि नराख्ने भनेर थाहा हुने कुरा हामीलाई मेयरले बताउनु भएको छ, वडा अध्यक्ष कार्कीले भनेका छन्। यतिखेर कोरोना विशेष अस्थायी अस्पतालमा 10 बेडको आइसियु कक्ष बनाउन लागि छ। आइतबार सोही अस्पतालमा कोरोना शङ्कास्पद बिरामीको मृत्यु भएपछि बल्ल लुम्बिनी प्रादेशिक अस्पताल आइसियु बनाउने तर्खरमा जुटेको हो। अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको थियो। आइसियु सञ्चालनका लागि बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले 4 थान बेड, भेन्टिलेटर र सक्सन लगायतका सामग्रीहरू जडान गरिदिने भएको र बाँकी 6वटा बेड तथा आवश्यक उपकरणहरू क्रमशः जोड्दै जाने अध्यक्ष भट्टराईले जानकारी दिएका छन्। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी नै छ। थप अपडेटका लागि हामीलाई फेसबुक र ट्विटरमा फलो गर्न सक्नुहुनेछ।